च्याउ यस्तो भएर कुहिसकेछ है। यो च्याउको नाम चाहिँ हाँडी च्याउ हो। यी यति धेरै च्याउ है, सबै कुहिएर गइसकेछ है च्याउहरू सबै। यी यस्तरी कुहिएर गइसक्यो। यत्रो च्याउले एक छाक हुँदैन त कि, यत्रो च्याउ छ यी। यो च्याउले त एक छाक भइहाल्छ नि, मलाई त एक छाक पुग्छ हो यो, मलाई त एक छाक पुग्छ यो च्याउले त, यस्तो छ। साथी हो, च्याउले धोका दियो, धोका दियो। के सोचेर आएको थियो, के भइदियो आज यस्तो, पुरै च्याउले धोका दियो नि साथी हो। हेर्नु त यस्तरी कुहिएको यी, आमा यसलाई टिपेर खाना पाए कति मिठो हुन्थ्यो होला। के गर्ने साथी हो, सबै च्याउ कुहिसकेछ। Hello hello, good morning everyone, सबैजनालाई फेरि पनि र सुशील भ्लगमा स्वागत छ। आज बिहान बिहानै म चाहिँ वनतिर च्याउ फलेछ कि भनेर च्याउ खोज्न जाँदैछु। यो मेरो चाहिँ दोस्रो भ्लग हो है, यो वर्षको चाहिँ च्याउ खोज्न गएको चाहिँ यो दोस्रो भ्लग हो। अब अस्ति पनि पानी परेको थियो, त्यही भएर च्याउ आछ कि भनेर म चाहिँ अब च्याउ खोज्नलाई जङ्गलतिर आएको छु। कति च्याउ पाउँछ कि पाउँदैन हेर्दै जानुहोस्। अब कस्तो कस्तो च्याउ पाउँछ भन्ने कुराहरू मैले अस्ति पनि अलिअलि हजुरलाई देखाएको थियो के अरे। अब आज पनि म देखाउँछु हजुरहरूलाई के के च्याउ पाउँछ, कस्तो च्याउ पाउँछ भन्ने कुराहरू हेर्दै जानु होला। मेरो भिडियोको अन्तिम समय हेरेपछि हजुरले थाहा पाउन सक्नुहुनेछ भन्दै म अब हजुरहरूलाई च्याउ पाउने ठाउँतिर लैजाँदैछु। हजुरहरूले मेरो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। ल है साथी हो, च्याउ जङ्गलतिर च्याउ पलाइसकेको रहेछ। तपाईँहरूकोतिर कस्तो छ होइन, तपाईँहरू पनि गइहाल्नुहोस् खोज्नलाई, नत्र मै जस्तै पछुताएर बस्नुपर्ने हुन्छ, किनभने च्याउ सबै कुहिएर गइसकेछ। त्यस कारणले गर्दाखेरि पछुताएर चाहिँ नबस्नु होला। म पनि आज पानी पऱ्यो च्याउ फलेन होला भनेर आएको, च्याउ त पहिल्यै फलेर कुहिसकेछ कि च्याउ चाहिँ। त्यस्तै ब्याड लक भयो कि, ठिकै छ, अब यस्तै हो। यसपालिको च्याउ खान पाउला जस्तो छैन। अब अर्को वर्ष फेरि अलिक चाँडै आउनु पर्ला, अर्को वर्ष चाहिँ अलिक चाँडै आएर खोजेर हेर्न पर्ला। ल है गाइज, वनमा चाहिँ हामी अलि ढिलो आएछ है। च्याउ त हेर्नु त यस्तो भएर कुहिएर गइसकेछ सबै, हेर्दै सबै च्याउ यस्तो भएर कुहिसकेछ है। यो च्याउको नाम चाहिँ हाँडी च्याउ हो। यी यति धेरै च्याउ है, सबै कुहिएर गइसकेछ है च्याउहरू सबै। यी यस्तरी कुहिएर गइसक्यो, यस्तो राम्रो च्याउ सबै कुहिएर गइसक्यो। हेर्नु गाइज, ए यहाँ यस्तरी कुहिएर गएको छ, खत्तम भयो नि। 2 दिन अगाडि मात्रै अलिकति छिटो आयो भए पनि हामीले च्याउ सबै भेट्थ्यो। अब हामी ढिलो भयो, हिजो र अस्ति पानी पर्यो, त्यसले गर्दाखेरि सबै च्याउ छिप्पिएर कुहिएर गइसकेछ। ब्याड लक भयो साथी हो, ब्याड लक भयो। एउटा च्याउ पनि नपाउने भने आज त ए सबै कुहिसक्यो च्याउ त। यसलाई भन्छ हाँडी च्याउ है, यसलाई हाँडी च्याउ भन्छ। हेर्नु त गाई चाहिँ यसरी कुहिएको है, यस्तो राम्रो च्याउ हेर्नु त, यस्तो राम्रो च्याउहरू सबै कुहिएर गएछ। एकदम च्याउ पाउने ठाउँ हो कि यो, फेरि पहिल्यैदेखि नै च्याउ यहाँ एकदम राम्रो च्याउ फल्छ कि। हामीले वर्षैदेखि पोहोर पनि यहाँबाट हामी थुप्रै टिपेर लगेको थियो च्याउ। ऊ त्यहाँनिर त्यो भित्रभित्र सबै कालै भएर कुहिसकेको छ च्याउ होइन। एउटा पनि नपाउने होइन आज त। ठुक्क हिजो अस्ति मात्रै आयो भए पनि, एक दिन मात्रै अगाडि आयो भए पनि यो च्याउ भेट्थ्यो। अब सबै च्याउ कुहिएछ, के गर्ने त अब। च्याउ खाने भनेर झन् च्याउ टिप्न आएको, सबै च्याउ कुहिएछ। अब के लगेर खाने त हो? च्याउले पनि यसपालि धोका दियो नि त हामीलाई। हामीले धोका दियो कि च्याउले धोका दियो हो, खै केही बुझ्नै सकेन हो गाइज। साथी हो, च्याउले धोका दियो, धोका दियो। के सोचेर आएको थियो, के भइदियो आज यस्तो, पुरै च्याउले धोका दियो नि साथी हो। हेर्नु त यस्तरी कुहिएको यी, आमा यसलाई टिपेर खाना पाए कति मिठो हुन्थ्यो होला। के गर्ने साथी हो, सबै च्याउ कुहिसकेछ। कुहिनुभन्दा अगाडि हामी आउन सकिएन, त्यसका लागि सबैजनालाई सरी भन्न चाहन्छु। तपाईँहरू पनि यस्तै पछुताएर बस्नु नपरोस्, तपाईँहरू पनि जुरुक्क उठेर गइहाल्नुहोस् वनतिर।
म झरी पछुताउनु पर्छ फेरि, त्यही भएर म अहिले पछुताएर हिँड्न परेको छ यसरी। हिजो अस्तितिर आइदियो भए त यसरी पछुताउनु पर्ने थिएन नि, मजासँग घरमा बसेर च्याउको स्वादसँग भात खान पाइन्थ्यो नि। अब के खाने घरमा गएर, अब च्याउ पनि सबै कुहिहाल्यो। अब आज खै खाना पनि त्यति राम्रोसँग जाला जस्तो लागेन। उफ, खतम, डुबायो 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 च्याउले। यस्तरी हो त, यस्तरी कुहिएको। आम्मा, यहाँ दुइटा दुइटा यहाँ, ए यहाँ दुइटा, यी देख्नुभयो नि, यी यस्तरी कुहिएको। थेत्तेरी खतम भन्यो नि यार, यस्तो धोका दिनुहुन्छ त यार। कमसेकम अलिअलि भने नि बसिदिनु पर्छ नि, यस्तरी कुहिदिनुहुन्छ त यार, खतम भयो नि यार। बिहान बिहानै उठेर आइयो च्याउ पाउँछ कि भनेर, त्यो पनि सब कुहिएपछि त अनि बर्बाद भएन, खतम भयो खतम भयो खतम भयो, बर्बाद भयो नि। एउटा मात्रै पायो भने क्या खुसी हुन्थ्यो क्या। यो हाँडी च्याउ त फेरि ठुल्ठुलो हुन्छ, एउटा मात्रै पायो भने एक छाक पुग्छ कि फेरि सबैजनालाई होइन, फेरि त्यो मलाई मात्रै है फेरि तपाईँहरू फेरि ए यसले गफ लाग्यो भन्ला फेरि होइन, सबैजनालाई मैले भनेको छैन। जे होस् एउटा पायो भने मलाई चाहिँ सट्ट पुग्छ है, एक छाकै पुग्छ, किनभने ठुल्ठुलो हुन्छ नि त तिनीहरू त, मजा मजा बढीमानको हुन्छ कि त्यो चाहिँ। उफ, च्याउ खोज्दा खोज्दा आजै खतम बनायो च्याउले। आज च्याउले पुरै धोका दियो, पुरै धोका दियो च्याउले। च्याउले गर्नु गऱ्यो नि, बिचरा आमाले फोन गरेर च्याउ पायो, च्याउ आज च्याउको तरकारी खाने भनेर बसिरहेको थिएँ। यी च्याउ त सबै कुहिएर यस्तो भइसकेछ, के च्याउ खाने अब। ए भगवान्, यो पानी पनि अलि ढिलै पर्दा भए त हुन त हाम्रै गल्ती हो नि है। अब हामी अस्ति आउन पर्ने, अस्ति नआइकन आज आइदिएको, अनि त्यसपछि च्याउले त अनि पुरै च्याउ यसपालि एकदम छिटै पलायो हो कि कसो हो कुनि। हेर्नु त आमामा, ल हेर्नुहोस् ल है गाई है, कता कता च्याउ छ ल हेर्नु गाई, ल हेर्नुहोस् त, यी देख्नुभयो नि, कति ठुल्ठुलो छ है च्याउ, हेर्नु है त। यी ल हेर्नुहोस् कति ठुल्ठुलो छ ल हेर्नु त, आमामा, यत्रो च्याउले एक छाक हुँदैन त कि, यत्रो च्याउ छ यी, यो च्याउले त एक छाक भइहाल्छ नि, मलाई त एक छाक पुग्छ हो यी, मलाई त एक छाक पुग्छ यो च्याउले त, यस्तो छ यार, यस्तो मिठो च्याउ, यति मिठो हुन्छ फेरि च्याउ होइन। तपाईँहरूलाई कति मनपर्छ, हामीलाई त मलाई चाहिँ बेसरी मनपर्छ है च्याउ फेरि। ए ल गाई चाहिँ देखेँ गाई चाहिँ यी च्याउ, यी यहाँनिर कुहियो च्याउ, यस्तो धोका दियो यार। यहाँनिर यी यति ठुल्ठुलो च्याउ छ कि आमामामामा, पुरै धोका हो नि यो भनेको, पुरै सरासरी धोका हो कि यो भनेको चाहिँ, अलि धोका होइन, एकदम ठुलो धोका हो कि यो चाहिँ, ठुलो धोका यो च्याउले ठुलै ठुलै धोका दियो हामीलाई। ठिक छ, यसपालि त धोका दियो, आगम त कहाँ छोडौँला र, आगम त कहाँ छोडौँला, आगम त म दिनै बेची आउँछु पोखन, दिनै बेची आउँछु आगम त, थुन्से बोकेर आउँछु आगम चाहिँ। यसपालि त प्लास्टिक लिएर आएको थियो, यसपालि प्लास्टिक बोकेर आएको थियो, आगम त थुन्से बोकेर आउँछु नि पोखन। यति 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 ठुलो धोका हामीलाई पक्क। तर यो च्याउ साह्रै मिठो हुन्छ है गाइस, तपाईँहरूले चाहिँ खानु भएको भएन, तपाईँहरूतिर चाहिँ पाउँछै पाउँदैन यस्तो च्याउहरू। हाम्रोतिर चाहिँ यो च्याउ एकदम खान्छ। अन्त कतिपय मान्छेले त नचिनेर हेत भन्दै लगेन नि हो, कतिपय मान्छेले त नचिनेर नखान पनि सक्छ होइन। तर मेरो युट्युब भिडियो हेरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ बकाइदा खानु होला यो च्याउ। तपाईँहरूलाई कुनै पनि साइड इफेक्ट पार्दैन यसले, कुनै पनि रियाक्सन दिँदैन। यो च्याउ चाहिँ एकदम खाने च्याउ हो। ल गाइज, अब म चाहिँ लाग्छु घरतिर। अब खासै च्याउ खासै पाइनँ भन्दा पनि च्याउ पाएको, तर उफ, सबै कुहिएर गएको च्यादर च्यादर यस्तै हो। ढिलो भयो, तपाईँहरू पनि ढिलो नहुनु होला, तपाईँहरू पनि बेलामै वनतिर जानु होला च्याउ खोज्नलाई। तैपनि अलिअलि पाउँछ कि भन्ने आश त छ, के आश गर्ने, सबै कुहिएर गइसक्यो यति राम्रो च्याउहरू।
ल गाइस, यही हो। कहिलेकाहीँ अब ढिलो भयो भने यस्तै यस्तै धोका पाइन्छ होइन, नत्र भने समयमै पुग्यो भने चाहिँ हरेक चिजको के त सदुपयोग पनि हुन्छ, हरेक चिजबाट चाहिँ पछुताएर बस्नु पर्दैन भन्ने एउटा उदाहरण आज मैले पनि भोगेँ होइन। ठिक छ, अब च्याउ खान नपाए पनि अब ठिकै छ, च्याउ फलेरहेछ भन्ने कुरो त थाहा त भयो होइन। यस्तै छ गाइज। अब म अब घरतिर लागेको, किनभने च्याउ पाएन नि त। च्याउ पाएको भए त अब टक्क च्याउ बोकेर आउनुहुन्थ्यो। अब च्याउ नपाएपछि किन बसिरहनु त, अब जाने, अब बिस्तारै बिस्तारै जानुपर्छ। यही हो गाइज। त पुरै धोकै धोका खाए नि हो साथी हो, पुरै धोका खाएँ आज चाहिँ। किनभने अब आज च्याउ टिप्न कस्तो के अरे एकदम भित्रबाट नै एकदम एक्साइटेड भएर चाहिँ च्याउ टिप्न गएको है। च्याउ त पुरै कुहिएर खत्तमै भइसक्यो। हजुरहरूले भिडियो पनि देखिसक्नु भइसकेको छ है। अब पुरै के पुरै फलेर त्यसपछि बुढो भएर कुहिसकेछ क्या। किनभने एक दुई दिन अगाडि हामी गएको भए त्यो च्याउ सबै भ्याउन पाउँथ्यौँ हामीले। अलिक ढिलो भयो हामी, ढिलो भएको कारणले गर्दाखेरि च्याउ चाहिँ यसपालि च्याउ खान पाएन, त्यसको लागि सरी भन्न चाहन्छु। च्याउ एकदमै मिठो लाग्छ मलाई पनि, किनभने यो वनको च्याउ हो नि त, यो सिजनमा मात्रै फल्छ, यो अरू बेलामा फल्दैन। सिजनमा फल्ने भएको भएर यही सिजनमा मात्रै हो। असार साउन भदौसम्म फल्छ अरे है, भदौसम्म पनि फल्छ अरे भन्छ, तर असार र साउन जेठदेखि सुरु हुन्छ च्याउ फल्नलाई। जेठ असार साउन अनि अन्तिम भनेको भदौ महिनासम्म पनि पाउँछ भन्छ। तर यो चाहिँ साउन महिना हो कि, साउन महिना जाँदाखेरि नि च्याउ फलेर पुरै कुहिएर गइसकेछ। यति भएपछि पुरै आज चाहिँ मैले धोका पाएँ। तपाईँहरू पनि यस्तोमा पर्नु भएको छ होला, तर म चाहिँ यो पहिलोचोटि परेको हो यस्तोमा, त्यही भएर ठिकै छ। कहिलेकाहीँ अब सिकार कि धिकार भन्ने उखान छ होइन, ट्याक्कै आज मलाई मिल्न गयो। त्यसैले ठिकै छ। तपाईँहरू पनि घरमा बसिरहनु छ, भएको छ भने, वन नजिक छ भने जानु होला च्याउ टिप्नलाई। च्याउ चाहिँ फलेको रहेछ, बेलामै गयो भने च्याउ खान पाइन्छ। मझरी एकदम अल्छी गरेर अलिक पछि आयो भने चाहिँ मझरी आज धोका पाइन्छ भन्दै भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएको सबैजना युट्युबर साथीहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र यदि नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। यति भन्दै तपाईँहरू सबैजना स्वस्थ व्यस्त अनि सुस्वास्थ्य रहनुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै सबैजनाबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई।